दर्शकवृन्द, एउटा ठूलो पहाड चढिसकेपछि बल्ल थाहा हुन्छ कि चढ्नका लागि अझै थुप्रै पहाडहरू बाँकी छन् भनेर। नेल्सन मण्डेलाको यही भनाइसँगै आजको कार्यक्रम सुरु गर्ने अनुमति चाहन्छु। नमस्कार, म एनी कुँवर, मनी टक्समा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यो यस्तो पात्रको व्यावसायिक यात्रा हो जो कलाकार हुँदै उद्यमशीलतामा जोडिँदैछन्।
यो कथा एउटा सफल कलाकारको हो अनि यो कथा क्यामेरा रोलिङमा त्यो एक्सन कटको दैनिकीमा थपिएको अर्को आयामको हो। अझै यो कथा एउटा सुरु हुँदै गरेको नयाँ उद्यमको हो। यो कथा रेशम फिली, लुटु 2, संरक्षक, अमेरिकन बोइज लगायत दर्जनौं नेपाली सिनेमा मार्फत हजारौं दर्शकको मन जित्न सफल भएका तिनै कलाकार कामेश्वर चौरसियाको हो। जीवनको लामो समय कलाकारिता क्षेत्रमा रमाएका कामेश्वर चौरसिया अहिले भने कलाकारसँगै आफूलाई अर्को पनि पहिचानमा जोड्न तल्लीन छन्। काठमाडौँको तिनकुनेमा भर्खरै उनले आफ्नो नयाँ व्यवसाय सुरु गरेका छन्। उनले सुरु गरेको व्यावसायिक स्थलमा सबैभन्दा पहिला उनको कलाकारिताको यी तस्बिर देखिन्छ। यसबाहेक यहाँ अरू कुनै त्यस्तो सजावट छैन। भित्ताभरि उनले गरेको कलाकारितासँग सम्बन्धित तस्बिर मात्र छन्। तिनै कलाकार कामेश्वरले आफ्नो जीवन कलाकारितासँगै व्यवसायतर्फ मोडेका छन्।
तपाईँको जीवन कसरी चल्छ भने तपाईँको पेसामा डिपेन्ड गर्छ जस्तो कुरा मैले बुझेको छु। कुन पेसामा हुनुहुन्छ र त्यो पेसाको आम्दानी कति छ त्यति नै तपाईँको त्यही आम्दानीले तपाईँको जीवनशैलीलाई धान्छ जस्तो लाग्छ मलाई। त व्यवसाय भनेको सबले गर्न चाहने कुराहरू हो, कसैले अब सानो गर्छन्, कसैले ठुलो गर्छन्। कम लगानीको व्यवसायहरू जस्तै पानीपुरीवाला, चटपटेवालाहरू, यस्तै सानो त्यो ठेलामा राखेर मोमोको व्यापार गर्नेहरू, मोमो अरू सानो सानो कुराहरूको व्यापारहरू, कम लगानीको लो इन्भेस्टमेन्ट को व्यापारहरूले मलाई धेरै आकर्षण गर्थ्यो सुरुदेखि नै। मलाई त्यसमा के लाग्थ्यो भनेदेखि सिक्योर लाग्थ्यो त्यो कुराहरू। यो सिक्योर छ, अलिकति जस केही बिग्रिहाल्यो भने पनि खासै ठुलो क्षति चाहिँ हुँदैन। एज अ नेपालीको पर क्यापिटा इन्कमको हिसाबले यो चाहिँ, आम नेपालीको पर क्यापिटाको हिसाबले यो चाहिँ जस रिस्क लिने खालको छ जस्तो मलाई लाग्थ्यो सुरुदेखि नै। अनि त्यही हिसाबमा मैले यो चाहिँ व्यवसायमा आकर्षित भएको।
अब कलाकारितासँगै व्यवसाय गर्ने सोच चाहिँ उनमा कसरी पलायो होला त? कथा यसरी सुरु हुन्छ। कलाकारिताको क्षेत्रमा काम गर्दा चौरसियालाई लामो समय घर बाहिर बस्नु पर्थ्यो। अब एक्लै भएपछि खाना आफै पकाउनुको विकल्प थिएन। एक दिन घरमा आमाले पकाएको मासुको परिकार निकै याद आएछ उनलाई, तर कसरी बनाउने? कामेश्वरले त्यस्तै परिकार बनाउन प्रयास गरेछन् जुन निकै स्वादिलो भयो। साथीहरूबाट पनि खानेकुरा निकै स्वादिष्ट भएको प्रतिक्रिया पाए। यति मात्र कहाँ हो र, खानाको परिकार यस्तै बनाएर बेच्ने हो भने पैसा मजाले कमाउँछन् भन्न समेत भ्याएछन्। अब पैसा कमाउने कुरा आएपछि त्यस्तो मौका कसले छोड्ला र? कामेश्वर चौरसियालाई पनि त्यही पैसा कमाउने कुराले घचघच्याउन थाल्यो अनि जन्मियो रोटी बोटी डकार नामक यो व्यवसाय।
यो सिम्पली छ, यो मासुको बोटी भनेको त मासु भइहाल्यो तपाईँको, खसीको मासु मटन। त्यसलाई म आफ्नो टिपिकल जुन हाम्रो पकाउने जुन शैली छ, यो मध्यम आँचमा हुन्छ नि, मध्यम आँचमा अलि टाइम लगाएर मसला पकाउनेदेखि लिएर त्यसको जे जेहरू सम्मिश्रणहरू छ त्यो सब मजाले पाक्नु, घुल्नु र पुरै मासुको पुरा भित्री तहसम्म एक एक सेलसम्म छिर्नु, त्यो प्रोसेसमा मैले यो मासु पकाएको छु। र अनि तपाईँको रोटी जुन सादा छ, मासु आफै प्रोटिनयुक्त भएको हुनाले रोटीलाई मैले सादा फाइबरयुक्तवालालाई त्यो कम्बिनेसन अनि प्लस लास्टमा तपाईँको खाइसकेपछि एक गिलास मही छ जसले तपाईँलाई डाइजेस्टिभ तपाईँको राम्रो राख्छ, जसमा अरू पनि एक दुईवटा हाम्रो पाचन शक्तिमा एन्जाइम टाइपको कुराहरू पनि मिसाइएको छ। अनि त्यो कुरो चाहिँ कम्प्लिटली मलाई के लाग्छ भनेदेखि यो तपाईँले खानामा पनि चल्न सक्छ र नास्तामा पनि चल्न सक्छ यो। अनि त्यसलाई मध्यनजर राखेर मैले यो इन्ट्रोड्युस गरेको।
यिन व्यवसायको मुख्य आकर्षक भनेको कोइलाको मन्द भुङ्ग्रोमा घन्टौँ समय लगाएर पाकेको खसीको मासु र रोटी नै हो।
विशेषता भनेको त्यही हो, एउटा हाइजेनिक फुड छ होइन, र हाम्रो जुन गाउँठाउँमा भएको फ्लेभर हुन्छ नि, जुन आगोमा पकाएको, भड्डुमा, कसौडीमा बनाएको होइन, मान्छेलाई अलिकति डिफ्रेन्ट लाग्छ, त्यसको टेस्ट पनि अलिकति डिफ्रेन्टै हुन्छ क्या। अब हामी नर्मली ग्यासमा कराईमा पकाएको मासुभन्दा यसरी पकाएको मासुमा धेरै डिफ्रेन्ट हुन्छ। राम्रो बनाउनुहुन्छ, he is good cook.
अब तपाईँ सोच्दै हुनुहुन्छ होला यस्तो प्रकारको व्यवसाय सुरु गर्न कति लगानी आवश्यक पर्ला भनेर।
केही फर्निचरहरू पनि छैन, मैले कुर्सी सुर्सी पनि राखिनँ, मैले यहाँ स्ट्यान्डिङ राखेको छु, यहाँ उभिएर खाएर जाने। त यो एउटा सिम्पली भइहाल्यो लगानीमा। मसँग भएको एसेट्सहरू यति मात्रै छ अहिले। अनि त्यो चुलो म लिएर आएँ र अलिकति त्यो भाँडाहरू लिएर आएँ। अब हाम्रो पर डे कस्ट भनेको ल्याउने तपाईँको अब बोटी भयो अनि रोटीको मेटेरियलहरू भयो, यो सब टाइपको कुराहरू छ। छैन, मलाई लाग्छ म 1 लाख भित्रै छु म अहिलेसम्म लाग्छ मलाई।
अब कामेश्वर चौरसियाले यति नै कमाए भनेर यकिन गर्ने अवस्था अहिले भएको छैन, तर पनि उनको यो भनाइ एकपटक सुनौन।
5 किलोको टार्गेट छ हाम्रो, 5 किलो छ हाम्रो अहिले। प्लस तपाईँलाई हाम्रो अहिले अब केही बाँकी छैन, हाम्रो क्यास कारोबारहरू हुन्छ, बजारबाट पनि क्यास लिएर आउँछ, मतलब यस क्यासमै सामानहरू खरिद हुन्छ, हाम्रो सकिन्छ, राम्रो रिटर्न आउँछ। एभरेज तपाईँको अब कति छ भने पर डे 12-15सम्मको हाम्रो बिजनेस अहिले छ।
साँच्चै भन्ने हो भने नि दर्शकवृन्द, उनको यही भनाइलाई आधार मान्दा चौरसियाले आफ्नो लगानी चाँडै नै उठाउने मात्र होइन, राम्रै दाम कमाउने बाटो तय गर्दैछन् भन्न चाहिँ गाह्रो नहोला कि कसो त?
अवश्य पनि दर्शकवृन्द, यहाँ जित्ने भनेकै काम गर्नेहरूले हो। काम गर्ने बानीले हामीलाई पक्कै पनि सफलता दिलाउँछ। कलाकार कामेश्वर चौरसियाको यो उद्यमशीलताको यात्रा सुखमय बनोस्, उहाँलाई मनी टक्सको तर्फबाट शुभकामना छ। हवस् त, कार्यक्रमबाट आजलाई बिदा दिनुहोस्। नमस्कार।